दार्चुला, जुम्ला, कालीकोट, रुकुम लगायतका जिल्लामा लामो समयपछि हिमपात भएको हो। दार्चुलाको ब्यास, राप्ला, सुनसेरा, होती, खण्डेश्वरी, लटिनाथ, सितोला क्षेत्रमा हिमपात भएको छ। हिमपातले जनजीवन कष्टकर भए पनि कृषकहरू भने हर्षित भएका छन्। पानी नपरेका कारण दार्चुलामा लगाइएको गहुँ बाली बिग्रन थालेको थियो। बाक्लो हिउँ परेपछि बाली सप्रने भन्दै कृषकहरू हर्षित भएका हुन्। उता जुम्ला पनि हिमपातले सेताम्य भएको छ। जुम्ला सदरमुकाम खलङ्गामा 2 इन्च हिउँ परेको छ भने गाउँ र लेकमा 1 फिटभन्दा बढी हिमपात भएको छ। हिमपातपछि जुम्लाको तापक्रम शून्यमा झरेको छ। जुम्लाका कृषक पनि हिमपातपछि खुसी भएका छन्। हिउँदे बाली जौ, गहुँ, मकै, आलु लगायतका बाली र स्याउ, ओखर लगायतका फलफुल राम्रो उत्पादन हुने भन्दै कृषक खुसी भएका हुन्। त्यस्तै 7 नम्बर प्रदेशको पहाडी जिल्ला डडेलधुरा, बैतडी, बसाङ, डोटी, बासुरामा पनि हिमपात भएको छ। डडेलधुराको साउखर्क, गौरा लगायतका क्षेत्रमा हिमपात भएको हो। हिमपातका कारण सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। त्यस्तै रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको मैकोट क्षेत्रमा पनि भारी हिमपात भएको छ भने रुकुम पश्चिमको उच्च भागमा पनि हिमपात भएको छ। उता कालीकोटमा पनि बाक्लो हिमपात भएको छ। हिमपातका कारण सर्वसाधारण घरबाट बाहिर निस्कन सकेका छैनन्। चिसोले बालबालिका तथा वृद्ध वृद्धा बढी प्रभावित भएका छन्।